बालेनले भत्काउन नसकेको सुकुम्बासी बस्तीमा बाढी पस्यो। घर पूर्ण रूपमा क्षति भएपछि सुकुम्बासी भन्छन्, बालेन ज्यु हामीलाई बचाउनुहोस्।
घर थियो यहाँ,
के भएको आमा यहाँलाई?
घर यहाँ थियो, केही झिक्न पाएन, ज्यान मात्रै निक्लिन पायो क्या।
गोरु सबै चिज लगेले कि बुढा या पाङ्ग दुटा
अब खाने पनि केही छैन। बुढो अर्कामा यहीँ थियो, यहीँ अगाडि थियो।
एक कोट।
दर्शकवृन्द, यति बेला हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ।
भन्ने मान्छे कोही छैन। मेरो आमा छोरी मात्रै बसिरहेको। बुढोले 10वटा स्वास्नी लिएर हिँड्छन् अहिले।
यहाँका सबै घरहरू अब बस्न नमिल्ने अवस्थामा रहेका छन्।
दर्शकवृन्द हेर्नुहोस् त, यस्तो घरमा पुरै लेदो पसिरहेको छ।
खोला सुकुम्बासी बस्तीमा पसिसकेपछि यहाँका घरहरू पूर्ण रूपमा क्षति भएका छन्। देख्न सक्नुहुन्छ, हामीले भिडियोमा देखाइरहेका छौँ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो सुकुम्बासी बस्ती हटाउन लाग्दाखेरि निकै विवाद भने आएको थियो, तर आज भने खोला यहाँ पसेर निकै क्षति भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
अब भित्र त हेरिसक्नै छैन हजुरको।
नाजुक रहेछ भित्र त, सुत्ने ठाउँ पनि छैन, खाने ठाउँ छैन।
छैन छैन हजुर, खाने ठाउँ पनि छैन, सुत्ने ठाउँ पनि छैन, सबै भद्रागोल छ तपाईँको। यस्तो बिजोगै बनायो। चामल त अब त्यो जोगिने कुरै भएन। अब सामान त अरू सामान महँगो सामान त जोगाउनु सकिएन भने चामल त के जोगिएला झन्।
के के थियो सामान चाहिँ खासमा भित्र?
हजुर, महँगो सामान भनेको अब तपाईँको दराज हो, बक्स पलङहरू भयो, हजुर, बेडहरू हो।
महँगो सामान चाहिँ के थियो? बेडहरू।
अब त्यही पैसाहरू त अब त्यो थाहै छैन कहाँ कहाँ राखिएको थियो।
अनि पैसाहरू थियो कि थिएन? पैसाहरू चाहिँ
त्यो अलिअलि भएको पनि अब त्यो कहाँ कहाँ थियो, कुन कुन झोलामा अथवा पर्समा, त्यो त केही झिक्नु पनि नपाएको। एउटा पर्समा चाहिँ यो बाहिरपट्टि मैले बिर्सेर होइन, बेलुका खोल्दाखेरि बाहिरपट्टि राखेको त्यो पर्समा चाहिँ 6000 पैसा थियो। त्यो चाहिँ त्यो हापे नै छैन, हापे नै छैन।
ए हाफ प्यान्ट नै हरायो, त्यो 6000 पनि हरायो।
6000 पनि, 6065 रुपियाँ थियो, 6065 रुपियाँ, त्यो हापे नै छैन
ए बाढीले बगायो।
हजुर बाढीले।
के छ त अहिले त तपाईँहरू यस्तो बिजोग अवस्थामा हुनुहुन्छ होइन?
त्यो हतार
अब यो खासमा तपाईँहरूको बस्तीमा चाहिँ अब कहिलेसम्म चाहिँ यस्तो भइरहेको छ? सधैँ यस्तो आइरहेको छ होइन? अब बर्खा मास जहिले पनि आइरहन्छ। अब तपाईँहरू चाहिँ यहाँबाट टाढा जाऊँ, कतैतिर बसौँ भन्ने तपाईँको मनमा लागेको छैन?
यो त यस्तो भयो नि त हजुरको, यो अब हुनेले जाला, नहुनेले कहाँ जान्छ होइन।
कि त यही ठाउँलाई व्यवस्थित गर्नु पर्यो हजुरहरूले, वाल लगाएर हुन्छ कि के हुन्छ होइन?
वाल लाउनु पर्यो।
त्यो त अब पटक पटक भनेको यहाँ चाहिँ अब नेताहरूले नै अब विवाद गर्ने, कहिले तपाईँको चाहिँ बागमती सभ्यताको चाहिँ अब के अरे उनै बदला गर्ने, जति सरकार फेरियो फेरि गर्ने, त्यो कारणले यो केही कामै हुँदैन। अनि यहाँ वाल लाउने, उ त्यो पारीको जस्तै उ त्यस्तो बार लाउने भने होइन, त्यो पनि हुनु सकेन। त्यो अब नेता अब सरकार नै फेरियो फेरि गर्छ 6-6 महिनामा तपाईँको। अब भने हाम्रो विकास हुने यो चाहिँ कस्तो भने अब
के कारणले चाहिँ हुन सकेन जस्तो लाग्छ र तपाईँलाई? यो तपाईँहरूलाई हटाउनै खोजेको हो कि के हो?
यो हामीलाई चाहिँ लखेट्नु खोजेको हो उनीहरूले चाहिँ भरिसक होइन। नेताहरूले चाहिँ यो चुक्ली लगाउने, चुनावको बेलामा भोट फकाउन आउने, अनि यहाँ गर्छु त्यहाँ गर्छु भन्ने, व्यवस्था गर्छु भन्ने, अनि चुनावपछि चाहिँ त्यो केही पनि नहेर्ने, सुनवाई नै नगर्ने।
हजुर।
अनि अब सत्तामा गइसकेपछि सत्ता पनि अब 2 महिना 3 महिना 6 महिनामा फेरिएको फेरिएकै, त्यो कारणले चाहिँ यस्तो बिजोग चाहिँ हामी भएको हो। तर अब कतिपय त भएर पनि रहरले पनि होला होइन, कतिपय चाहिँ नभएर दुःखले पनि अडिएर बसेको छन् भनेदेखि त्यो त अब भोलि तपाईँको डाटा सङ्कलन गर्दाखेरि पनि देखिने कुरो हो त्यो त होइन। अहिले त वडामा जानु पर्दैन।
कति हुनुहुन्छ तपाईँहरू चाहिँ डाटा सङ्कलन गर्दाखेरि चाहिँ कतिजना चाहिँ यो बस्तीमा चाहिँ तपाईँहरू चाहिँ वास्तविक सुकुम्बासी बस्तीमा तपाईँहरू?
यहाँ यो बस्तीमा चाहिँ डाटा सङ्कलन गर्दाखेरि 70 जना कति मात्रै निक्लियो भनेको कुरा छ होइन। अब अन्य अरू बस्तीमा त कति छन् त्यो त थाहा हुँदैन हामीलाई होइन। हामी अब कुनै अब ऊ होइन, हामी त एउटा ज्यामी काम गरेर रोजगार गरेर खाने मान्छे हो। अब त्यो हरेक दुःख कष्ट खेपेर बसेका मान्छे हो। कोही घर अब बुहारीहरूले घरको अर्काको चुल्हा पुस्ने, भाँडा मोलिदिने काम गर्नुहुन्छ होइन। अब त्यस्तै दुःख खेपेर बसेको हो हामी चाहिँ, रहरले आएर बसेको होइन, करले बाध्यताले कोठा बाल दिँदैन है। अहिले त झन् फ्लाइट सिस्टम भन्छ तपाईँको चाहिँ, त्यो फ्लाइटमा त भाडा तिर्नै सक्दैन हामीले हजुर।
महँगो पर्छ।
अब बच्चा बच्ची छ छैन, कतिजनाको परिवार छ भन्छ, त्यो अब त्यस्तो समस्या छ।
हस् त, हस्, thank you दाइ।
त्यही कारणले हजुर।
सरकारलाई के भन्नुहुन्छ अब अन्तिममा?
अब सरकारले त अब यो जति अहिलेको सरकार छ नि, पुरानो सरकार, उहाँहरूले त केही गर्नुहुन्न के, उहाँहरूबाट त केही आशा छैन।
ए आश छैन तपाईँको?
अब बालेनले चाहिँ अब एकचोटि हटाउनु पनि आएकै हो होइन, तर उहाँले त्यसरी नआओस् होइन। अब व्यवस्था कसरी गर्नुपर्छ त? डाटा सङ्कलन त एकचोटि अस्ति लिइसक्नु भएको छ, नम्बर पनि दिइसक्नु भएको छ होइन। अनि त्यो अनुसार चाहिँ उहाँले पनि अलिक विचार गरिदियोस् होइन। अब त्यो जस्तो
यदि महानगरले तपाईँहरूको व्यवस्थापन गरेर राख्न सक्छ भने तपाईँहरू जान तयार हुनुहुन्छ?
तयार छ त्यो त, हामी त तयार हो, सरकारले होस् चाहे महानगरले होस् होइन, अथवा कुनै संस्थाले होस्, कुनै निकायले होस्, त्यो त हामीलाई कुनै एउटा ठाउँमा अब हामीलाई पनि कमाएर खाने ठाउँ होइन। अब त्यो विकटको ठाउँमा लगेर राखे त के खाने, बिहान बेलुका खानु त फेरि समस्या नै हुन्छ होइन। एउटा अलिकति कमाएर रोजगार गरेर खाने ठाउँ, यसो ज्यामी काम गरेर, मिस्त्री काम गरेर, अथवा घरको काम गरेर, घरको अर्काको जुठो भाँडा गरेर, लुक कपडा धोइदिएर काम गरेर नै खाने पेसा त त्यही भएर त हामी यहाँ अडिएर बसेको छौँ। त्यतिकै रहरले त कतिपय त रहरले बसेको छन्, कतिपय त के होला होइन। अब त्यो त
अब के भन्नुहुन्छ त मेयर साहबलाई तपाईँ?
मेयर साहबले चाहिँ अब हाम्रो व्यवस्था गरिदिनु भयो भने त्यो नै राम्रो हो। अब सरकारभन्दा त उहाँलाई नै मान्नुपर्ने पनि
त्यसो भए तपाईँ यसरी पटक पटक डुब्न चाहनुहुन्न, तपाईँहरूको व्यवस्थापन भएको
डुब्नु चाहँदैनौँ। हाम्रो अहिलेको जुन अब बालेन मेयर हुनुहुन्छ नि, उहाँले चाहिँ हामीलाई व्यवस्था गरिदिनु हो भने त्यो अब डाटा सङ्कलन एकचोटि गर्नुभएको छ, फेरि रिपिट गर्नुभयो, आएर रिपिट गर्नुभयो भने पनि झन् त्यसको लागि एकदम धन्य नै हो है। अब धेरै कुरा बोल्नु जाने पढेको भए पो अलिक कुरा होइन, तर यो भोलि पर्सि कुनै कार्यक्रम हुँदाखेरि म एउटा राम्रो सोचेर उहाँलाई चाहिँ एउटा सुझाव दिनु चाहिँ मलाई एकदम मन लागेको छ।
बालेन शाहलाई सुझाव दिन मन छ तपाईँ?
हजुर हजुर हजुर, गरिबको लागि दया गरून्, अब त्यही त हो नि होइन। गरिबको दया गर्ने नै कल्याण हो नि त होइन।
अनि यस अगाडि जस्तै महानगरपालिकाले तपाईँहरूलाई हटाउन खोज्दा तपाईँहरू खुकुरी लिएर आक्रमणमा उत्रिनुभयो भन्ने कुरा पनि आएको थियो। अब फेरि अहिले चाहिँ अब हामी जान तयार छौँ, हामीलाई बचाउनुहोस् भन्नुहुन्छ,
त्यो त यस्तो भयो नि त, त्यो त यस्तो भयो नि त, यस्तो हो नि त, उहाँले पनि त्यसरी आक्रोशमा आउनुहुन्थेन नि त। पहिला व्यवस्थाको कुरो गर्नु पर्थ्यो, डाटा सङ्कलन गर्नु पर्थ्यो नि त। उहाँले त त्यो नगरिकन 81 सूचना मात्रै लिएर आउनुभयो नि त होइन।
त्यही भएर तपाईँहरू आक्रोशित हुनुभयो।
आक्रोशित हुँदाखेरि त अब कतिपय अरूको बस्ती जोगाउनुको लागि पनि यहाँ उपस्थित भएको थिए नि त। हामी त अब हार खाएर बसेको थियौँ होइन, हाम्रो बस्ती त हार खाएर बसेको हो, तर अन्य बस्तीले नै अब हुँदैन त्यसरी, अब चाहिँ तिमीहरूलाई बिचल्ली पार्नु हामी दिँदैनौँ भनेर सबैले सहयोग दिए नि त। अब कोठावासीले पनि सहयोग दिएको हो नि त त्यो त। अब तपाईँहरूले नै थाहा होला, त्रिपुरेश्वरको एउटा ग्यास पसलेले पनि प्रतिकार गरेको हो नि त यो बस्तीको लागि, भनेपछि उहाँलाई पनि कारबाही त गरेको हो होइन। तर ग्यास पसलेलाई पनि अब उ गरेकै हो, कारबाही गरेकै हो।
भनेपछि अब चाहिँ तपाईँहरू उचित व्यवस्थापन भयो भने यहाँबाट यो ठाउँ छोड्न तयार हुनुहुन्छ।
हजुर, अब बालेनले नै, अरूले सक्दैन, बालेनले गर्नु सक्यो भने सक्यो, अरूले गर्दैनन्।
बालेनले चाहिँ सक्छन् है,
त्यो सक्छ, उसले चाह्यो भने सक्छ।
किनकि युवा मान्छे हो, सबैको मन परेको व्यक्ति हो पछिल्लो समय होइन।
हजुर हजुर, त्यही त, गरिबले पनि उहाँलाई नै मन पराउने त हो नि। हिजो डोजर जोत्न आयो भनेर हामीले हेला गर्ने होइन नि त्यो त। अब उहाँले पनि अलिकति नबुझेर त्यो गर्नुभयो होला, आवेशमा आउनुभयो होला होइन। अब एउटा बागमती सभ्यताको कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति त्यो अप्ठ्यारोमा पर्नुभयो क्या त्यो बेलामा होइन त।
अब के सिक्नुभयो?
बागमती सभ्यताले त्यो नगरेको भएदेखि त उहाँलाई पनि त्यस्तो अप्ठ्यारो पर्ने थिएन नि त, त्यस्तो प्रतिकार पनि हुने थिएन नि त होइन। होइन, पहिला व्यवस्था गरौँ, छानबिन गरौँ भनेर उहाँले एकचोटि सोधिदिनु पनि मौका पाउनु भएन क्या। उहाँलाई चाहिँ 81 बागमती सभ्यताले आक्रोशमा ल्याइदियो क्या, उसलाई उहाँलाई तल खसाउनुको लागि त्यो गरेको जस्तो लाग्छ है मलाई चाहिँ।
ए बालेन शाहलाई खसाउनको लागि तपाईँहरूलाई हटाउन लागि आउन सक्छ,
तल खसाउनुको लागि हामीलाई यहाँबाट हटाउने उत्थान गरेर चाहिँ त्यसो भएपछि उहाँलाई भोलि तल खसाउनु पाइन्छ भनेर चाहिँ त्यो गरेको हो बागमती सभ्यतालाई चाहिँ। किनभने नत्र भने बालेन शाहले पनि सायद त्यस्तो त सोच्ने थिएन होला होइन।
किनकि युवा मान्छे, इन्जिनियर मान्छे हो।
युवा मान्छे गरिब धनी त उहाँले पनि चिन्नुहुन्छ होला। मान्छेले कस्तो कस्तो मल बनाएर बसेको छ नि त, खोला नै छोपेर भनेदेखि हामी त एउटा छाप्रो हालेर बसेको मान्छे, हामी त दुःखले बसेको मान्छे हो। दुःखले बसेको मान्छेलाई त बुझ्नु हुन्थ्यो होला नि उहाँले, तर बागमती सभ्यताको कारणले गर्दाखेरि उहाँ पनि अलिकति अप्ठ्यारोमा पर्नुभयो के।
तर अब चाहिँ उचित व्यवस्थापन गर्नुहुन्छ भन्ने आश छ तपाईँलाई?
आशा छ, आशा छ। किनभने अब अर्को अब फेरि फेरि त यो पुरानो नेताहरूले त हामीलाई व्यवस्था गर्ला भन्ने त यो अब यत्रो 18-19 वर्ष भइसक्यो यो ठाउँमा बसेको, पटक पटक आश मात्रै देखाउनुहुन्छ उहाँहरूले।
हस् बुबा, पुराना दलहरूले आश मात्रै देखाए।
अब नयाँले त के गर्नु होला, गरिबलाई नै हेर्नुहुन्छ भन्ने आशा चाहिँ छ है। यति आशा भए अब केही न केही गरिदिनुहुन्छ कि भन्ने आशा हो।
हामी होला अब व्यवस्थामा अब छानबिन गर्दाखेरि हुनेलाई के गर्ने नहुनेलाई के गर्ने भन्ने कुरा त्यो त उहाँहरूको हातमा हो। अहिले त वडामा
त्यसो भए तपाईँ अब के भन्न चाहनुहुन्छ भने मेयर साहबले आउनुहोस्, वास्तविक सुकुम्बासी को हुन् पहिचान गर्नुहोस् र हामी जान तयार छौँ तपाईँले भनेको ठाउँमा।
पहिचान गर्नुहोस्, उहाँले जिल्लामा जानु पर्दैन, वडामा जानु पर्दैन, यहीँ कम्प्युटरले सबै देखाइदिन्छ। हामीले बकाइदा नागरिकताको होइन, नागरिकता हुन्छ हामीसँग, त्यो नागरिकताको नम्बर, जिल्ला कहाँ, वडा कहाँ, त्यो त सबै हामीसँग छ नि त होइन। त्यो दिएपछि त यहाँ कम्प्युटरमा सर हेरेपछि सबै आइहाल्छ, कसको के छ कसको के छैन।
त्यसो भए आउनका लागि आग्रह गर्नुहुन्छ तपाईँ।
हजुर, एकदम राम्रो, एकदम उचित।
हस् बुवा, धन्यवाद।